नमस्कार अनि हार्दिक स्वागत छ। आज हामी ओखलढुंगाको मानेभन्ज्याङ गाउँपालिका वडा नम्बर 3 को हुबुको यो ढ्वाङकुम टारमा उपस्थित भएका छौँ। यहाँ वाम्बुले राई समुदायले ढ्वाङकुम चाड मनाइरहेका छन्। पानी पर्न सुरु गरिसकेको छ हल्का हल्का, त्यसैले पनि चाडलाई कतै कतै प्रभावित बनाउला कि भन्ने डर छ। र पनि यहाँ धुमधामका साथ वाम्बुले राई समुदायले यसरी चाडपर्व, आफ्नो चाड, महान चाड मनाइरहनु भएको छ। यो आफ्ना पितृहरू र प्रकृतिलाई पूजाआजा गर्दै यसरी चाड मनाउने चलन छ। ढ्वाङकुम चाडमा दिप्जु उपो, भुम्जु उपो, दिप्जु उपो, सिसी सिकारी, आकाश, धरती र पितृहरूको पूजा गर्ने चलन रहेको छ। पूजामा सिसी नाक्सो, ढ्वाङकुर्मो नाक्सो, काउर्मो नाक्सो र बुलु नाक्सो गरी चारजना नाक्सोहरू चाहिँ सहभागी हुनुहुन्छ यसरी। अनि हरेक घरबाट थुन्चेमा कागुनीको भात, कोदोको जाँड, मकैको जुत्ता, काँक्रा, भुटेको मासु लगायतका वस्तु बोकेर ढ्वाङकुमटारमा उपस्थित हुने चलन छ। यसै गरी यो चाड वाम्बुले राई समुदायले मनाउनुहुन्छ। यहाँ यति बेला पूजाआजा भइरहेको छ। यसरी पूजाआजा भइरहेको छ। आहा,
झमझम पानी परिरहेको छ। ढ्वाङकुम चाडको रौनक ढ्वाङकुम टारमा बबाल छ बबाल। तपाईँहरू यति बेला यो लाइभ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला। यो ओखलढुङ्गाको उबुमा यो ढ्वाङकुम_चाड यति बेला यहाँका वाम्बुले राई समुदायले यो मनाइरहनु भएको छ। हामी प्रत्यक्ष रूपमा तपाईँहरूलाई जोडिरहेका छौँ यति बेला ओखलढुङ्गा खबर मार्फत। यो लोकभाका तपाईँहरूले यति बेला हेर्दै हुनुहुन्छ। हामी छौँ ओखलढुङ्गाको मानेभन्ज्याङ गाउँपालिका वडा नम्बर 3 को उबु गाउँमा। उबुको यो ढ्वाङकुम_चाडमा यति बेला वाम्बुले राई समुदायले ढ्वाङकुम_चाड मनाइरहनु भएको छ। हामी लास्टै पानी परिरहेको छ, तर यहाँ गीत सङ्गीतमा झुमिरहनु भएको छ सबैजना।